चमेरे गुफाको नाम चाहिँ के? यहाँनिर राख्ने हो,
डाँडो माथि त्यो पल्लो डाँडो छ नि, त्यसको जस्ट माथि राखेर त्यहाँबाट त्यो चाहिँ छ।
त्यहाँबाट उता जानु बाटो छ। उताबाट यताको त राम्रो।
उताको राम्रो छ।
Hello, it's me समिप आचार्य।
Where you guy, my dear brother?
हामी चाहिँ अहिले खमारी भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ चमेरे गुफासम्म हो। चमेरे गुफा चाहिँ उहाँ पारी पर्छ। उतातिर नोटिस गर्नुहोस् त।
Yes, we are going there. हामी अहिले यो गुफामा जाँदैछौँ, खमारी छौँ। Oh God, what is this? पुरै हगिरहेको छ।
बाटो नै यस्तै छ। आज मैले टिकटकमा राखेको छु नि दाइ, यस्तो राखेको छु। समय ठिक अडिएको छ र म मत साथ धेरै समयको नदीमा अडिएको। यात्राको सेरोफेरोमा हामीले नसोचेको यात्रा हो यो। अनलाइन मुभ अन भएर चाहिँ आएको हो। अलिकति मुड फ्रेस गरौँ भनेर कन्टिन्यू 6 मन्थ भएपछि चाहिँ हामी चाहिँ केही भाइ फ्रेस गराउँदा अब आकर्षित भयो।
हामी त्यो पारीको डाँडोबाट आएको र माथि पहाड छ।
हामी यस्तै त हो नि ब्रो।
नमस्ते, म नीमकान्त डाँगी। म अहिले चमेरू गुफा, चमेरू गुफामा छौँ हामी।
चमेरे गुफा होइन, चमेरे गुफा,
चमेरा, चमेरे कि चमेरू,
चमेरे गुफा रे।
ऊ त्यो माथिको त्यो ठाउँबाट यसरी झरेर यसरी यहाँ तल आउनुपर्छ
दाइ म घरमा बोलाएको छु दाइ,
है।
हेलो, सर्ट काट्नु भएन।
This guy is going down. Hello, where are you going, man?
Hello, चमेरे गुफा this way. हामी भित्र गएर आउँछौँ अनि दिन्छौँ है।
हुन्छ
ल
हो, यहाँ
हजुर, खिच्दिउँ।
1 2 3।
भइसक्यो, रेडी।
Yes, that's it. हजुरले के बोल्नुहुन्छ है यसको बारेमा? यसको बारेमा हल्का जानकारी दिनुपर्ने। हामी अहिले चमेरे गुफामा छौँ।
मुलकोट भन्ने ठाउँ, मुलकोट कति रहेछ यो? मुलकोट 4मा रहेका छ चमेरे गुफामा चाहिँ हामी चाहिँ निम्रान्दा दाइ र म आएको छु। यो चमेरे गुफाको आगमन गेट रहेको छ। अब हामी चाहिँ अहिले तुलसीपुरको चमेरे गुफा मुलकोट भन्ने
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो सीताराम पुन मगर।
ए, अनि यहाँ
के अरे मामा फोन आयो।
हजुर अङ्कल, हजुर हामी एकैछिन आधा घन्टामा आइहाल्छौँ अङ्कल। कहाँ? हजुर हजुर, चाहिन्छ चाहिन्छ, 10 किलो।
के बदेल बदेल
अँ, 10 किलो मगाउनु, त्यो हामी राखौँला, के भने चाहिरहन्छ।
10-15 किलो भने नि हुन्छ,
10-15 किलो।
त्यो फ्रोजन गर्दा हुन्छ।
अङ्कल होटल आउनुभएको छ क्या हो?
हुन्न।
डाइरेक्ट काँचो दिउँ भन्नुहुन्छ त।
यसो गर्ने हो दाइ, यसो यो गराउने हो।
नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो सीताराम पुन मगर।
ए, अनि यो हाम्रो कुन ठाउँमा अवस्थित यो हाम्रो चमेरे गुफा रे?
यो चाहिँ तुल्सिपुर उपमहानगरपालिका वार्ड नम्बर 4 मुलकोटमा पर्छ यो चमेरे गुफा।
ए, मुलकोट।
हजुर
हजुरको यहाँ चाहिँ अहिले हजुरले चाहिँ यसको संरक्षण गरिराख्नु भएको छ?
हजुर, अहिले संरक्षण मैले गरिराखेको छु।
हजुर।
अनि बिहान 10 बजे खोल्छु अनि साँझ 5 बजे बन्द गर्छु।
ए
र तपाईँको यो चमेरे गुफा मात्रै नभएर यो धार्मिक स्थल पनि छ यहाँ।
हजुर हजुर।
अनि कतिपय महिलाहरू पुरुषहरू भित्र गएर काम्ने ढाम्ने गर्छन्।
ए
अनि त्यो भएर यहाँ धार्मिक स्थल पनि गरिएको छ।
हजुर।
र
अनि यो हजुरको कुन शनिबार बिदाको दिन अलि भिडभाड हुन्छ?
अलि बढी आउने भनेको शनिबार छुट्टीको दिन आउँछन् मान्छे।
हजुर।
अघि पछि यस्तै हो, फाटोफुट्टो यस्तै हुन्छ।
ए ठिक छ, राम्रो रहेछ। म पहिलोचोटि आएँ, यहाँ भित्र पनि एकदम राम्रो रहेछ, बनाउनु रहेछ, लाइट पनि रहेछ, चमेरा चाहिँ एकदम घुमिराख्दो रहेछ।
हजुर हजुर हजुर।
ए ल हस् हजुरलाई।
चमेरा छन् पहिला तपाईँको लाइट नराख्दाखेरि तपाईँको गिद्ध जटा लिएर साना भगेरासम्मका चमेरा थिए।
ए
अहिले लाइट राख्दाखेरि बढी उज्यालो फोकस भएर अनि चमेरा सबै भागिसकेका छन्। यही लाइट पनि हामीले निकाल्न खोजिरहेछन्।
ए ए यसले चमेराले असर गर्छ कि मान्छेलाई झमेट्ने काम त गर्दैन?
अनि नै मान्छेलाई झमट्दैन कि उज्यालो चाहिँ चमेराले सन्न, उज्यालो नसर्ने उज्यालो नसर्ने भएको हुनाले चमेरा अनि भागेको कारणले।
ए उज्यालोमा चाहिँ भाग्छ। ए यो लगभग स्थापना भएको मतलब यो हामीले चाहिँ यो जुन सिँढी लगाएको छ नि सुरु भएको कति वर्ष भयो सर?
हजुर हजुर। यो तपाईँको हुनलाई यो गुफा पहिल्यै जमानादेखि पुस्तौँ पुस्तौँ भइसक्यो यो।
हजुर।
अनि हाम्रो बाबुबाजेले प्रचार प्रसार गरेनन्।
ए
अनि हामीले 53 साल 10 महिना 10 गतेदेखि हजुर प्रचार प्रसार गरेको थियौँ।
ए 53 सालदेखि। हजुर
अनि त्यही 10 गतेको, त्यही माघ 10 गतेको दिन है, 10 महिना 10 गतेको दिन हामीले चमेरे गुफा महोत्सव मेला पनि लगाइदियौँ।
हजुर हजुर। ए
अहिले चाहिँ यो महामारी यो देशभरि कोरोना भएको कारणले हजुर यसले गर्दा भन्दा अनि अहिले मेला लाग्न छोड्यो।
कोभिडले। हजुर। ए ठिक छ। यो अब राम्रो पर्यटकीय स्थल राम्रो लाग्यो सबै।
हजुर
अझैलाई चाहिँ सरकारले हाम्रो उसले चाहिँ हेर्नुपर्ने जरुरी देखियो होइन।
हजुर
अझ यसलाई संरक्षण गरेर धेरै प्रचार प्रसार राम्रो गऱ्यो भने बाटो अलिकति समस्या रहेछ आउँदाखेरि।
हजुर हजुर। ए धन्यवाद।
ल हजुरलाई धेरै धेरै धन्यवाद, फेरि पनि आउँछौँ हामी है त।
ल हस्।
हस्, thank you.
स्कुटरको दशा खेल्नु।